यस कार्यक्रमको मुख्य प्रायोजक
नेपालको नम्बर 1 मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई।
यस कार्यक्रमका साथमा
ज्येष्ठ पनि श्रेष्ठ पनि, नेपालकै पहिलो बीमा कम्पनी नेपाल इन्स्योरेन्स कम्पनी। नेपाल इन्स्योरेन्सको हात तपाईको साथ।
Landmark Hotels Resort and Spa, Makalu Adventure Prali, Raiden College, Nepal निर्जीवन बीमा व्यवसायी सङ्घ।
दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्धि बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। मुलुकको औद्योगिक व्यावसायिक संस्था नेपाल उद्योग वाणिज्य महासंघको आगामी श्रावण 26 र 27 गते हुने भनिएको निर्वाचन स्थगित भएसँगै महासंघभित्र विवाद बढेको छ। महासंघ निर्वाचन स्थगित गरेसँगै महासंघमा आगामी निर्वाचनका लागि उम्मेदवारी दिएका दुईवटा पक्षहरूबीच एकले अर्कोलाई आरोप प्रत्यारोप गर्ने क्रम चलेसँगै महासंघभित्रको गुटबन्दी र महासंघको भविष्यका विषयमा पनि थप प्रश्नहरू उठेका छन्। यसै सन्दर्भमा महासंघ निर्वाचनमा वरिष्ठ उपाध्यक्ष पदका उम्मेद्वार चन्द्रप्रसाद ढकाल समूहबाट जिल्ला नगरतर्फ उपाध्यक्ष पदका उम्मेद्वार गुणनिधि तिवारीलाई आजको कार्यक्रममा निमन्त्रणा गरी मैले महासंघको विवाद के हो भन्ने जिज्ञासा राख्न गइरहेको छु। आउनुहोस्, आजका मेरा अतिथि तिवारीलाई कार्यक्रममा स्वागत गरौँ। तिवारी सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पृष्ठभूमिमा पनि मैले भने नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचन हुन्छ वा हुन्नको बिचमै विगतमा थियो। पछिल्लो समय महासंघको पदाधिकारी बैठकले चुनाव स्थगित गरेको छ। यसले एक किसिमको विवाद महासंघभित्र बढाएको जस्तो बाहिरबाट हेर्दा देखिन्छ, यथार्थमा के हो?
यो वास्तवमा के भने निर्वाचन स्थगित जुन पदाधिकारी कमिटीले जुन गर्यो, वास्तवमा त्यसमा पनि उहाँहरूको सर्वसम्मत छैन होइन। तिनजनाले त्यसमा नोट अफ डिसेन्ट लेखिसक्नु भएको छ। तर वास्तवमा यसमा के गर्नु पर्थ्यो भने पदाधिकारीले कमसेकम दुइटै टिमका मान्छेहरूलाई बोलाएर छलफल गरेर अनि मात्रै त पदाधिकारी अथवा कार्य समिति, पदाधिकारीले गर्ने अधिकार त छैन। वास्तव विधानअनुसार त कार्य समितिले नै गर्नुपर्छ भन्ने प्रश्नै छ त्यसमा होइन। त्यसको थप घट जे जे गर्नुपर्ने हो कार्य समितिले गर्ने भन्ने छ। र उहाँहरू त्यतातिर नगइकन उहाँहरू सिधै एउटा के देखियो भने एउटा हताशको मानसिकता अथवा पराजयको मानसिकताले एउटा पदाधिकारीमा आफ्नो बहुमत पुग्छ भन्ने हिसाबले उहाँले एकतर्फी ढङ्गले निर्णय गर्नुभयो।
तिवारी सर, यसलाई अर्को ढङ्गले पनि हेर्न जरुरी छ। मुलुक कोरोना सङ्क्रमणको यो त्रासमा छ। सरकारले आगामी भाद्र 1 गतेसम्म त सबै किसिमका सभा सम्मेलन लगायतका अन्य कार्यक्रमहरू गर्नलाई निषेध नै गरेको अवस्था पनि छ। यस्तो बीचमा महासंघले निर्वाचन स्थगित गर्नलाई सामान्य नै मान्नुपर्नेमा यहाँहरूले तत्कालै निर्वाचनको परिणामलाई लिएर उहाँहरू आत्तिएको भनेका जस्ता अलि प्रतिक्रियाहरू छिटो दिनुभएको हो कि भन्ने जस्तो देखिन्छ। परिस्थिति त असहजै छ नि।
होइन, त्यस्तो होइन। अहिले यो लकडाउन भनेको पनि करिब करिब यो सेमी लकडाउन हो, फुल लकडाउन त छैन होइन। अहिले हेर्ने हो भने सानोतिनो सभा सम्मेलनहरू त भइरहेकै छ नि। अहिले तपाईँ हिजो मात्रै नगरपालिका प्रमुख उपप्रमुखहरूको भेला धुलीखेलमा भयो, त्यहाँ पनि 500-700 मान्छे हुनुहुन्थ्यो होइन। त्योभन्दा अगाडि नेकपाकै एउटा पार्टी कार्यकर्ताको भेलामा पनि 500-700 त्यहाँ पनि हुनुहुन्थ्यो होइन। त्यसमा परराष्ट्र मन्त्रीले आफूले पनि गर्नुभएको छ। भन्दाखेरि हाम्रो पनि के हो भने अहिले निर्वाचन गर्ने एकदम सजिलोसँग निर्वाचन हुन्थ्यो। विशेष गरेर हाम्रो निर्वाचनमा भाग लिने भनेको 400 देखि 500 मात्रै हो, त्योभन्दा बढी चाहिँ हुँदैन होइन। मेम्बरसिप जतिसुकै भए पनि त्यहाँ भोटर राइट भनेको चाहिँ के हुन्छ भने 400 देखि 500 भन्दा बढी चाहिँ हुँदैन। ल ठिकै छ, एकै ठाउँमा जम्मा भएर मतदान गर्ने स्थिति थिएन भने पनि थियो, तर थिएन भने पनि यदि त्यो हामीलाई महसुस भयो भने हामी 3 ठाउँमा मतदान गर्न सक्थ्यौँ होइन। उपायहरू त धेरै थिएन, तर के हो भने उहाँहरूको त्यो उपाय सोच्ने भन्दा पनि कसरी यसलाई सार्ने भन्ने मात्रै देखियो कि होइन। नभए चाहिँ 7वटा प्रदेशमा मतदान राखिदिए पनि त के फरक पर्थ्यो, सजिलैसँग हुन सक्थ्यो नि, धेरै उपायहरू थियो। अहिले त झन् अब यो सञ्चार कोषले गर्दाखेरि त हामी ई भोटिङ पनि गर्न सक्थ्यौँ, घरैबाट पनि हुन सक्थ्यो। तर उहाँहरूको कस्तो देखियो भने त्यतातिर छलफल गर्नुभन्दा पनि पहिले माइन्ड मेकअप एउटा उहाँहरूको डिसिजन पहिलेदेखि तयार थियो, हाम्रो बहुमत छ पदाधिकारीमा, हामी यसरी जाने भन्ने हिसाबमा उहाँले एकतर्फी ढङ्गले निर्णय गरेर जानुभयो होइन।
महासंघको निर्वाचनका दुई पक्षबीचका विषयमा हामी अलि पछि आउँला। त्योभन्दा अगाडि महासंघको निर्वाचन गत चैत्र 28 र 29 मा हुनुपर्ने वास्तवमा थियो, त्यस परिस्थिति असहज थियो। त्यसपछि पटक पटक निर्वाचनको मिति तोकिने र सर्दै जाने यो परिस्थितिले महासंघभित्रको गुटबन्दी र महासंघभित्रको राजनीति स्वतःमा छताछुल्ल भएको त प्रश्न देखिन्छ। यसले महासंघको आगामी भविष्य कतापट्टि लैजाला?
होइन, महासङ्घ वास्तवमा नि अब यो निजी क्षेत्रको एउटा छाता सङ्गठन हो होइन। नेपालभरिका सम्पूर्ण एउटा सानादेखि ठुला व्यवसायहरूको एउटा चाहिँ सबैको आशा केन्द्र पनि हो होइन। यसले हामी सबैको संरक्षण गर्छ र हाम्रो हक अधिकारको कुराहरूमा बोल्छ भन्ने किसिमको जुन एउटा यो संस्थाप्रतिको आम व्यवसायहरूको जुन चाहिँ एउटा सोच थियो नि, त्यो वास्तवमा अहिले केही कार्यकालदेखि त्यस्तो हुन चाहिँ सकेको छैन होइन। हामी बिचमा एउटा विवाद, हामी बिचकै विवादले गर्दाखेरि पनि संस्थाको जुन किसिमको एउटा सोच थियो त्यो चाहिँ पुरा भएको चाहिँ छैन। र अहिले पनि अब हामीले के सोचेका छौँ भने अब विगतमा जे जस्तो भए तापनि यो इलेक्सनबाट हामी त्यसलाई खतम पार्छौँ, समाप्त पार्छौँ भन्ने हाम्रो सोच थियो।
तर अब केही भनौँ न सुरुमा त कोभिडको कारणले गर्दाखेरि चैतमा हुन सकेन। त्यसपछि हामीले अब पदाधिकारीले नै जेठको 7 र 8 गते भन्यो, त्यो पनि त्यो अवस्थामा सकिएन। र पछि कार्य समिति असाढ 8 गतेको कार्य समितिले चाहिँ साउनको 26-27 भनेको थियो र यो 26-27मा इलेक्सन हुने एकदमै सम्भावना थियो होइन, हुन्थ्यो पनि होइन। अलिकति हामी बिचमा के हो भने उहाँहरूको सरसल्लाह बसेर चाहिँ गरौँ भन्ने कुराको सोच नै भएन कि नभए यो 27 गते महासङ्घको निर्वाचन हुन्थ्यो। यसलाई अहिले तपाईँको करिब करिब 5-6 महिनादेखि यत्रो ठुलो छाता सङ्गठनलाई अन्यलमा राख्न चाहिँ हुँदैन।
आगामी साधारण सभा 26 र 27 को वर्तमान पदाधिकारीले स्थगित गरेसँगै यहाँहरूको फर्दर स्टेप चाहिँ निर्वाचनलाई लिएर के हुन्छ?
अब अहिले हामीले त्यही दिन नै हामीले गएको शुक्रबार नै हामीले पदाधिकारीले गरेको निर्णय उप हामीलाई चित्त बुझेन होइन। पदाधिकारीले गर्ने अधिकार पनि होइन, कार्य समितिले गर्ने भन्ने कुरा विधानमा प्रष्ट लेखिएको हुनाले हामीले विधानको दफालाई नै टेकेर 25% हाम्रो कार्य समिति 79 जनाको हुन्छ र त्यसमा चाहिँ 25% भन्नाले हामीले करिब 20 जना भए पनि पुग्थ्यो, तर हामीले 22 जनाले केन्द्रीय सदस्यहरूले लिखित रूपमा अध्यक्षज्यूलाई सम्बोधन गरेर तुरुन्तै कार्य समिति बोलाउनुपर्छ भन्ने किसिमको हामीले निवेदन पनि दर्ता गरिसकेका छौँ र आज 5औँ दिन भइसक्यो, अहिलेसम्म हामीलाई कुनै त्यसको जवाफ आएको चाहिँ छैन। हामी अब विधान तह 15 दिनभित्र बोलाउनुपर्छ भन्ने छ, तर अस्ति गएको असाढको 8 गतेको कार्य समितिले चाहिँ त्यसलाई अलिकति अहिलेको अवस्थामा अलिक छिटो गर्नुपर्छ भन्ने हिसाबले कार्य समिति 7 दिनभित्र, पदाधिकारी 3 दिनभित्र बोलाउने भन्ने हिसाबमा एउटा सहमति निर्णय पनि भएको छ र त्यही सहमति निर्णयअनुसार अस्ति उहाँले पदाधिकारी मिटिङ पनि 12 घन्टाको टाइम दिएर बोलाउनु भयो भने अब कार्य समिति मिटिङ पनि उहाँलाई हामीले तत्काल बोलाउनुपर्छ भन्ने किसिमको लिखित रूपमै दिएका छौँ होइन। र हामी अब 7 दिनसम्म कुर्छौँ उहाँहरूको, यदि आएन भने त्यसपछि हामी फेरि त्यसमा फेरि पुनर्विचार गरेर कसरी अगाडि जाने र कसरी छिटोभन्दा छिटो महासङ्घको निर्वाचन गराएर महासङ्घलाई एउटा सही ढङ्गले अगाडि बढाउनेतर्फ हामी लाग्छौँ।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला? मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ। तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
एकातिर यो कोरोना सङ्क्रमण र लकडाउनका कारण मुलुकको अर्थतन्त्र र औद्योगिक व्यवसायीहरू सङ्कटमा छन् भनेर स्वयं औद्योगिक व्यवसायीहरूले भनेको हामी सुन्छौँ भने मुलुकको यस्तो विषम परिस्थितिका बावजुद दुईवटा प्यानलै बनाएर बडो तामझामका साथ निर्वाचनमा औद्योगिक व्यवसायीहरू होमिरहेको दृश्य आम जनताका लागि चाहिँ त्यति अहिले रुचिकर नभएको जस्तो लाग्छ। यस्तो कठिन परिस्थितिमा सहमतिमा नै महासङ्घको आगामी नेतृत्वहरू ल्याउन सकेको भए त्यसले अलिकति सन्देश पनि सकारात्मक प्रभाव गर्न सक्थ्यो कि झन् यसपटक त झन् दुई पक्षबीचको तिक्तता उत्कर्षमा पुग्ने आजकै दिनमै देख्न सकिन्छ। यसले कतापट्टि लाँदैछ महासङ्घलाई?
होइन, अब यसमा के छ भने अब हामीले सहमतिको प्रयास नगरेको पनि होइन होइन, तर जुन हिसाबले अब महासङ्घका पूर्वाध्यक्षहरू जसरी अहिले एक्टिभ हुनुभएको छ नि, उहाँहरू त्यो वान साइडेड नभएर उहाँहरू त एउटा अभिभावक हो नि, महासङ्घको एउटा अभिभावक हो, पूर्वाध्यक्षहरू भनेको महासङ्घको एउटा अभिभावक हो र अहिलेको अध्यक्ष पनि अभिभावकै हो र अहिले जुन अब हुनेवाला वरिष्ठ उपाध्यक्ष जुन स्वतः पछि कार्य समिति आएपछि अध्यक्ष हुनुहुन्छ उहाँ पनि एउटा अभिभावक हो। उहाँहरूले बसेर एउटा चाहिँ सहमतिको बाटो गर्ने प्रयास गरेको त हो, नगरेको होइन, तर जुन हिसाबले उहाँले गर्नुपर्थ्यो त्यो चाहिँ भएन। कहीँ न कहीँ उहाँहरूको एउटा कमी कमजोरी देखियो, कहीँ न कहीँ उहाँहरू पनि एउटा वान साइडेड भएको जस्तो देखियो कि त्यो नभएर उहाँहरू चाहिँ एकदम शुद्ध एउटा महासङ्घ व्यवसायी संस्था हो, यसमा जो आए पनि व्यवसाय नै आउँछ, महासङ्घकै मान्छे आउँछ भन्ने सोच राखेर अगाडि बढ्यो राम्रो हुन्थ्यो। अब त्यहाँ पनि के देखियो भने अब तेरो र मेरो भन्ने कुरा देखिएपछि त्यसले
हो, यो महासङ्घ र हरेक संस्थाहरूमा पूर्व अध्यक्षहरूको भूमिकालाई अलिकति विशेष महत्त्वका साथ नै हेरिन्छ। महासङ्घमा पनि पूर्व अध्यक्षहरूको भूमिकालाई विशेष महत्त्वका साथ हेर्ने गरिएको देखिन्छ। तर कस्तो देखिन्छ भने पूर्व अध्यक्षहरू आफ्नो पक्षमा लागेका र लाग्दाखेरि चाहिँ परिस्थिति ठिक र आफ्नो पक्षमा नलाग्दा चाहिँ परिस्थिति बिगार्न वा पूर्व अध्यक्षहरूको अत्याधिक सक्रियता भयो भन्ने किसिमले प्रतिक्रियाहरू दिने गरेको पाइन्छ। वास्तवमा त्यस्तै हो कि आफ्नो पक्षमा हुँदा ठिक नहुँदा बेठिक भन्ने ढङ्ग मात्र हो?
होइन, त्यो ठिक बेठिक भन्दा पनि उहाँले पनि एउटा सही निर्णय गर्नुपर्छ होइन, संस्थालाई फाइदा हुने किसिमको निर्णय गर्नु पर्यो होइन, यो र त्यो भन्ने होइन कि संस्थालाई हेर्नु पर्यो। तर उहाँहरूको पनि के देखियो भने वो इलेक्सनको बेलामा देखिने, अरू बेला चाहिँ उहाँहरू कहाँ बस्नुहुन्छ के गर्नुहुन्छ थाहा चाहिँ हुँदैन कि उहाँहरूको भूमिका सधैँ हुनुपर्छ। अभिभावक हो, अभिभावकले सधैँ केही न केही त्यो महासङ्घमा अब उहाँहरूभन्दा पछाडि आएको चाहे कार्य समितिका सदस्य हो चाहे पदाधिकारी के गरेछन् भनेर वास्ता गर्नुपर्छ, त्यो चाहिँ छैन कि उहाँहरू एकैचोटि के भने इलेक्सनमा मात्रै देखिने, अरू बेला चाहिँ अब भूमिका जस्तै देखिन्छ उहाँहरूको भूमिका होइन। तर हामीले अब के छ भने अब जे जस्तो भए तापनि एउटा सहमतिको प्रयास हामी सबैले गरेकै हो आफ्नो आफ्नो तहबाट। अब प्रयास हुन नसकेपछि एउटा प्रजातान्त्रिक पद्धतिमा निर्वाचन नै हो होइन। निर्वाचनमा अब दुईवटा टिम हुन्छ होइन, दुईवटा टिम हुँदैन, त्यसलाई अन्यथा लिन पनि मिल्दैन होइन।
ठिक छ, दुईटा टिम हुनेलाई प्रजातान्त्रिक प्रक्रिया नै मानौँ, त्यो स्वाभाविक पनि छ, सहमति नभए निर्वाचनमा जानु आवश्यक पनि हो।
तर स्वच्छ तरिका जाने।
यसपटकको महासङ्घको निर्वाचनमा वरिष्ठ उपाध्यक्षका पदका उम्मेदवार चन्द्र ढकाल समूहबाट यहाँले आफ्नो उम्मेदवारी उपाध्यक्ष पदमा जिल्ला नगरतर्फ दिनुभएको छ। दुईवटा प्यानलहरू यसपटक देखिन्छन्। तपाईँहरूको समूहमा त्यस्तो के चिज छ अथवा तपाईँहरू कस्ता एजेन्डाहरू अगाडि सारिरहनु भएको छ कि जसले गर्दा मुलुकको अर्थतन्त्र विकास निर्माण, उद्योग व्यवसाय र महासङ्घकै उचाइलाई अगाडि बढाउन र गतिशील बनाउनमा भूमिका खेल्न सकोस्?
चन्द्र ढकाल अब एउटा साधारण भनौँ न एउटा बागलुङको गाउँमा जन्मेको मान्छे होइन, एउटा साधारण परिवारबाट आज सानो व्यवसायबाट एउटा ठुलो उद्योगपतिको रूपमा परिचित भइसक्नु भएको छ होइन। एउटा नेसनल मात्रै नभइकन एउटा इन्टरनेसनल हिसाबमा पनि उहाँको आफ्नै एउटा छवि छ र उहाँले एउटा साना व्यवसायदेखि लिएर ठुला व्यवसायहरूको समस्या बुझ्नुभएको चाहिँ छ होइन। त्यसैको प्रतिफल हो उहाँ एउटा सफल पनि हुनुभएको छ। त्यस कारण अब जिल्ला नगरको महासङ्घमा के हुन्छ भने 50% भोटिङ राइट्स हुन्छ होइन, वस्तुगतको 20 र एसोसिएटको 30% हुन्छ। र जिल्ला नगरमा अब मेरो पनि महासङ्घमा नै मेरो 15 वर्ष भइसक्यो होइन, 15 वर्षमा लगातार 5को कार्यकाल अहिले मेरो यो पुरा हुँदैछ, पुरा भइसक्यो भनौँ न, हुँदैछ होइन, पुरा भइसक्यो। र म जिल्लामा पनि मैले 10 वर्ष बसेर काम गरेँ, मतलब 25 वर्ष मेरो पनि यो व्यावसायिक क्षेत्रमा सङ्गठनमा मैले लाएर काम गरेँ। भनेपछि म पनि एउटा त्यहाँ के साना तथा मझौला व्यवसायी भएको नाताले मैले ती समस्याहरू बुझेको छु होइन। वास्तवमा कहाँ ती समस्याहरू समाधान गर्न सकिन्छ त्यो कुरालाई बुझेको नाताले र हाम्रो वरिष्ठ उपाध्यक्ष पनि त्यही किसिमको हुनुहुन्छ होइन। अब वस्तुगत हेर्नुहुन्छ भने उमेशलाल श्रेष्ठ, उहाँ पनि एउटा परिपक्व एउटा अनुभवी मान्छे, अहिले पनि उहाँ उपाध्यक्ष नै हुनुहुन्छ। त्यस्तै आज एसोसिएटतर्फ हेर्नुहुन्छ भने रामचन्द्र सङ्घाई एउटा ठुलै घराना होइन, त्रिवेणी ग्रुपको एउटा चाहिँ सदस्य हो होइन, ठुलै एउटा व्यवसायी हो नेपालको। त्यस कारण के हो भने यो चाहिँ हामीले सबै एउटा सामुदायिक के अरे सबै समुदायलाई मिलाएर एउटा बनाएको टिम चाहिँ छ कि त्यस्तै किसिमले हामीले केन्द्रीय सदस्यहरू पनि बनाउँछौँ, अनुभवी साथीहरू टाइम दिन सक्ने र जिल्ला
ठिक छ, तपाईँले उम्मेदवारहरूको विषयमा केही कुरा बताउनु भयो। मेरो प्रश्न चाहिँ के हो भने मुलुकको यो कठिन परिस्थिति छ, उद्योगिक व्यवसायीहरूको लागि पनि यो सङ्कटपूर्ण अवस्था, कोरोना सङ्क्रमण, लकडाउन यावत परिस्थितिले हामी थप सङ्कटतर्फ गइराखेका छौँ।
गइरहेछौँ।
ठुलो सङ्ख्यामा विदेशबाट रोजगारी गुमाएर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपाल फर्किँदै हुनुहुन्छ, उहाँहरूका लागि रोजगारी सिर्जनामा राज्यले आगामी दिनमा थप ध्यान दिनुपर्नेछ। यो कठिन परिस्थितिमा महासङ्घले नयाँ भिजन अगाडि सार्न सकेन भने हिजोको एकजनाको ठाउँमा अर्कोजना आउने, फोटो झुन्ड्याउने भन्दा थप काम हुन सक्दैन। त्यसबाहेक आगामी महासङ्घको अध्यक्ष पदका जो हुँदै हुनुहुन्छ शेखर गोल्छाजी, उहाँको टिमलाई रहेर त्यसलाई सफल पार्न पनि अहिलेको वरिष्ठ उपाध्यक्ष र यहाँहरूले सहयोग गर्नुपर्नेछ। उहाँ एकापट्टि, यहाँहरू अर्को समूहबाट निर्वाचनमा आउँदै हुनुहुन्छ। यसले आगामी दिनमा काम गर्ने सन्दर्भमा ठुलो जटिलता ल्याउने जस्तो त देखिन्छ नि।
होइन, यो बाहिर जे हल्ला छ यो गलत हो। हेर्नुहोस् है, अब भोलि शेखरजीले सपोर्ट गरेको टिम हार्ने अथवा हामी आउने अनि भोलि शेखरजीलाई अप्ठ्यारो हुने भन्ने कुरा यो गलत हो। हेर्नुहोस्, विगतको उसमा इतिहासमा हेर्नुहोस् न, हिजो चण्डीराज ढकाल र कुशकुमार जोशी चुनाव लड्दाखेरि कुशकुमार जोशी एक्लो एउटा अध्यक्ष जितेको मान्छे हो, अरू सबै चण्डीराज ढकालको टिमबाट आएको थियो कार्य समितिमा, तर कुशकुमार जोशी एउटा सफल अध्यक्ष भएर निस्क्यो नि त होइन। त्यस कारण के हो भने अहिलेको अवस्थामा पनि शेखरजीले त्यो सोच्नु हुँदैन, हामीले पनि सोच्दैनौँ। जुन दिन हाम्रो मतदान सिद्धिन्छ, जुन दिन हाम्रो बाकस लक हुन्छ, त्यो दिन हामी सबै कुराहरू लक गरिदिन्छौँ। हामी एउटै उद्देश्य के हुन्छ भने अध्यक्षलाई सहयोग गर्ने होइन, अध्यक्ष मात्रै सफल हुने होइन, अध्यक्ष सफल हुने भनेको त म पनि सफल हुने हो, सम्पूर्ण कार्य समिति सफल हुन्छ। त्यस कारण हामीले संस्थाको हितको लागि, व्यवसायहरूको हक हितको लागि होइन, त्यति मात्र नभइकन हामीले समाजमा हाम्रो सामाजिक उत्तरदायित्व पनि हुन्छ होइन। जस्तो अहिले यहाँले उठाउनु भयो नि त, अब विदेशबाट कैयौँ हाम्रो दाजुभाइहरू आए होइन, अथवा यहीँ बेरोजगारी छ होइन, तिनीहरूलाई कसरी हामीले उ गर्ने, सम्बोधन गर्ने त, ती कुराहरूलाई पनि हामीले चाहिँ समेटेर भोलि शेखरजी पनि एउटा सक्षम नेतृत्व व्यक्तित्व होइन, उहाँलाई पनि एउटा के गरौँ भन्ने त छ नि त आखिरमा होइन। त्यस कारण अब चन्द्रजी त्यस्तै हुनुहुन्छ, हामी सबै लागेर हामी कसैलाई असफल पर्ने काम हामीबाट हुँदैन, हामी सहयोग गर्छौँ होइन। त्यसमा ढुक्क भए हुन्छ। यो जुन बजार हल्ला छ यहाँ त कस्तो छ भने वनको बाघले भन्दा पनि मनको बाघले खाएर धेरैजना तर्सिराख्नु भएको छ, त्यो तर्सिनु चाहिँ पर्दैन। हामी छौँ
यहाँले जे भने पनि प्रष्ट बजारमा देखिएको विषय चाहिँ के हो भने वर्तमान अध्यक्ष र आगामी अध्यक्षका उम्मेदवार अथवा आगामी अध्यक्ष अथवा वर्तमान वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाजी किशोर प्रधान समूहलाई समर्थनमा लाग्नु भएको प्रष्ट देखिन्छ।
देखिन्छ।
मेरो जिज्ञासा चाहिँ के हो भने वर्तमान अध्यक्ष अथवा वर्तमान वरिष्ठ उपाध्यक्षका उम्मेदवारहरूले प्यानल नै खडा गरेर आफ्नो टिम भनेर बजारमा लिएर आउनु त्यो कतिको जायज वा नाजायज हो महासङ्घको निर्वाचनको सन्दर्भमा भन्ने मेरो जिज्ञासा हो।
त्यो त साँच्चै नै भन्ने हो भने त उहाँ एउटा अभिभावक अब करिब करिब 3 वर्ष अगाडि नै चुनिसक्नु भएको छ, उहाँ यसरी देख्न हुँदैन थियो होइन, हामीले भनेका पनि छौँ होइन। अब चाहे अध्यक्ष हुन्, चाहे शेखरजी होस्, चाहे पूर्व अध्यक्षहरू हो, उहाँहरू त्यसरी सो हुन चाहिँ हुँदैन, किन जो आए पनि उहाँकै मान्छे हो, जो आए पनि संस्थाकै मान्छे हो भन्ने कुरा सोच राख्नु पऱ्यो कि होइन। यो आयो मलाई फाइदा हुन्छ, यो आयो नोक्सान हुन्छ भन्ने कुरा सोच्न चाहिँ हुँदैन। हेर्नुहोस्, मेरो साँच्चै सोच भन्नु, मेरो पाँचौँ कार्यकाल मैले भएँ, म कहिले पनि म मेरो विपक्षबाट आएको अध्यक्षलाई पनि मैले कहिले पनि चाहिँ असहयोग भन्ने कुरा गरिनँ, जहिले पनि सहयोग गरेँ। सबै साथीहरूले गर्नुभएको छ। अहिलेसम्मको इतिहासमा त्यस्तो कुनै पनि अध्यक्षलाई चाहिँ कार्य समितिले चाहिँ फेलियर गर्यो भन्ने त सुन्नुभएको छैन होला। किनभने त्यो त एउटा निर्वाचनको क्रममा हुन्छ, टिमको लडाइँले गर्दाखेरि हामीले केही कुराहरू बोल्नुपर्छ, भन्नुपर्छ, तर निर्वाचन सकिएपछि सबै कुरा छोडिदिनुपर्छ होइन।
पृष्ठभूमिमा हामीले अहिले जति विषय कुराकानी गऱ्यौँ नि, यसलाई आधार लिएर बोल्ने हो भने के देखिन्छ भने महासङ्घले उद्योगिक व्यवसायका एजेन्डा र समस्याहरू को समाधानार्थ काम गर्ने भन्दा पनि यो को व्यवसायिक घरानाका मान्छे कहाँ कसरी स्थापित हुनेमा मात्रै बढी केन्द्रित छ। उद्योगिक व्यवसायका समस्या समाधानार्थ महासङ्घले खासै काम गरेन, आखिर नेता को हुने भन्नेमा मात्रै विवाद हो। त्यसैले महासङ्घभित्रका यी जति पनि राजनीतिकहरू छन् नि, त्यसबाट एक किसिमका औद्योगिक व्यवसायीहरू निराशामा भएका अथवा महासङ्घमा लामो समय काम गरेका मान्छेहरू त्यहाँबाट बाहिरिएका जस्ता उदाहरणहरू पनि हामी प्रशस्त देख्छौँ।
छन् छन् छन्।
यसले चाहिँ महासङ्घको भविष्य र मुलुकमा महासङ्घ जस्तै अन्य किसिमका निजी क्षेत्रकै व्यावसायिक मूलक सङ्घ संस्थाहरूको एक किसिमको बढ्दो उचाइ भनौँ न, यसले चाहिँ मुलुकको निजी क्षेत्रको आन्दोलन र निजी क्षेत्रको सरकारसँगको समन्वयका विषयमा आगामी दिनमा कस्तो प्रभाव पार्ला भन्ने मैले मेन रूपमा यहाँसँग जान्न खोजेको
अब हामीले त्यो सोच बनाएका पनि छौँ होइन, हाम्रो टिमबाट पनि। अब भोलिको दिनमा हामी यदि निर्वाचित भएर त्यहाँ पुगियो भने हामी एक भएर नै जान्छौँ। र हाम्रो एउटै कुरा के हुन्छ भने अब हामीभन्दा बाहिर भएका अरू पनि छाता सङ्गठनहरू छ, जस्तो सिएनआई चेम्बर छ, उहाँलाई पनि हामी समेट्ने हाम्रो प्रयास हुन्छ। र सकभर हामी के गर्छौँ भने हामी सबैको आवाज यदि हामी एउटै समेट्न सकेनौँ भने पनि हामी तिनवटा एक भएर नै अगाडि बढ्छौँ र हाम्रो व्यवसायहरूको आवाज तिनै तहको सरकारसँग हामी त्यही किसिमले लबिङ गर्छौँ। आजको स्थितिमा हेर्नुहुन्छ भने अब यो कोभिडले गर्दाखेरि त आखिरमा हाम्रो व्यवसाय त धाराशायी नै भयो नि त होइन। तर हामी व्यवसायहरू जतिसुकै अप्ठ्यारो पर्दाखेरि पनि होइन, आफ्नो एउटा इन्कमलाई भन्दा पनि राज्यलाई सपोर्ट गर्ने कुरामा हामी कहिले पनि पछाडि परेनौँ होइन। चाहे हिजोको भूकम्प पीडितमा हेरौँ, चाहे बाढी पहिरो आउँदाखेरि हेरौँ, चाहे अहिले कोभिडको समय पनि निजी क्षेत्रले सरकारले गर्नुपर्ने सहयोगमा कहीँ पछाडि परेको चाहिँ छैन। त्यसमा सरकारले पनि अब अहिलेकै हेर्नु छ भने अब हामीले जुन हिसाबले सरकारसँग एउटा लबिङ गरेको थियौँ बजेटदेखि लिएर अहिलेसम्म कि हामीलाई निजी क्षेत्रलाई एउटा चाहिँ सुरक्षित एउटा चाहिँ केही हामीलाई चाहिँ के अरे प्याकेजमा केही दिनु पऱ्यो भन्ने हाम्रो जुन थियो त्यसमा बजेटमा त आएन, तर अहिले चाहिँ तपाईँको के अरे मुद्रा यो मौद्रिक नीतिमा केही कुराहरू आयो। अब त्यसमा पनि के छ भने अहिले जिल्ला नगरको सबभन्दा बढी समस्या भनेकै जिल्ला नगरको साथीहरूको साना तथा मझौला व्यवसाय
हो। म यो जिल्ला नगरको विषयमा आउँदै थिएँ। मुलुक सङ्घीयतामा प्रवेश गरेसँगै महासङ्घले पनि आफ्नो संरचना सोही अनुरूप लगेको जस्तो देखिन्छ र महासङ्घको यहाँ प्रदेश नम्बर 5 को अध्यक्षको रूपमा पनि कार्यरत हुनुहुन्छ। विशेष गरी महासङ्घको केन्द्र र जिल्ला नगर भनेको महासङ्घको विशेष महत्त्व राख्ने पिल्लर हो।
पिलरै हो, पिलर हो
तर राज्यमा पनि यो प्रदेश भन्ने संरचना चाहिँ त्यति उपयुक्त भएन भनेको जस्तो बहसहरू यताकता हुने गरेको देखिन्छ। भने जस्तै महासङ्घमा पनि यो प्रदेश अरूले आफूलाई प्रभावकारी रूपमा प्रस्तुत गर्न सकेनन् कि भन्ने देखिन्छ। के लाग्छ यहाँलाई?
होइन। यो अब राज्यको त अब पोलिटिकल कुरा भयो होइन, त्यो आफ्नो आफ्नो जनताहरूको आफ्नो आफ्नो गुनासो छँदैछ। तर निजी क्षेत्रको जुन सातवटा जुन प्रादेशिक जुन हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घको जुन खोलियो प्रदेश शाखाहरू, वास्तवमा ती सातवटै शाखाहरूले एकदमै राम्रो काम गर्नुभएको छ। उहाँहरूको एउटा के हो भने कोअर्डिनेट जिल्लादेखि केन्द्रसँग कोअर्डिनेट गर्ने काम होइन, त्यहाँ प्रदेश स्तरमा पनि सानोतिनो कार्यक्रमहरू दिने र धेरै समस्याहरू के हुन्छ भने हामी स्थानीय तहमै मिलाउन सही सक्छौँ कि सबै कुरा केन्द्रमा आउनु पर्दैन होइन। धेरै जसो कुराहरू के हुन्छ जिल्ला साथीहरू आफै सक्षम हुनुहुन्छ, उहाँले आफै मिलाउनुहुन्छ। त्यहाँ भएन भने प्रदेश हाम्रो कमिटीले गरिरहेको छ होइन, केन्द्रमा आउन पहिलाभन्दा अहिले धेरै कम भइसकेको छ र हाम्रो प्रदेश कमिटीहरूले एकदम राम्रो भूमिका गर्नुभएको छ। र जिल्लाको साथीहरूको भूमिका त अझै झन् कति प्रशंसा गर्नु होइन, जति प्रशंसा गरे पनि पुग्दैन, यति राम्रो
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला? मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ। तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपिसी सिमेन्ट, अमूल्य सपनालाई बलियो बनाउन।
आफ्नो सम्पत्तिमा आउन सक्ने जोखिमको सुरक्षणको लागि बिमा गरौँ, ढुक्क बनौँ। नेपाल निर्जीवन बीमा व्यवसायी सङ्घ।
यो जिल्लाका औद्योगिक व्यवसायीहरू र जिल्ला नगरका उद्योग वाणिज्य सङ्घहरूको प्रशंसा चाहिँ निर्वाचनका बखत मात्र गरिने, त निर्वाचन जितेर आइसकेपछि उहाँहरूका मुद्दा एजेन्डालाई महासङ्घले ध्यानै नदिने अथवा एक किसिमले भन्दा ठुला व्यावसायिक घरानाका मुद्दा मिलानमा मात्रै महासङ्घ बढी त केन्द्रित भएको देखिने, कमसेकम काठमाडौँ आउँदा उहाँहरूले गएर आफ्ना एजेन्डाहरूसम्म महासङ्घमा पुर्याउनसम्म नसक्ने सरकारमा पुर्याउने विषय त परै जाओस्, यस्तो किसिमको यो परिस्थिति जो छ नि निर्वाचनका बखत मात्रै होइन, त्यसपछि निर्वाचन जितेर आइसकेपछि पनि जिल्ला नगरका औद्योगिक व्यवसायहरूको समस्या समाधानार्थ महासङ्घमा काम गर्ने भनेर यहाँले आफ्नो उम्मेदवारी दिनुभएको छ।
काम गर्नुभएको छ कि जिल्ला साथीहरू।
यहाँको एजेन्डा चाहिँ के छ यस विषयमा?
होइन, अब यस विषयमा के छ भने अहिले यहाँले उठाएको कुरा एकदम सही हो। वास्तवमा हाम्रो जिल्लाबाट उपाध्यक्षहरू निर्वाचित जुन हुनुभयो उहाँहरूको भूमिका वास्तवमा कमजोरी नै हो कि जुन हिसाबले जानु पर्थ्यो त्यो जान सक्नु भएन होइन। र केही बिचमा कस्तो हो भने जिल्ला नगरभन्दा पनि बाहिरको साथीहरू ल्याएर जिल्ला नगरमा हस्तक्षेप गर्ने जुन क्रियाकलाप पनि भयो होइन, बाहिर एसएससी वस्तुगतको साथीहरू ल्याएर उपाध्यक्ष बनाउने काम पनि भयो होइन, त्यसले गर्दाखेरि पनि अलिकति त्यहाँ भएन। तर अहिले मेरो चाहिँ के छ भने हाम्रो टिमकै महासङ्घमा एउटा जिल्ला नगर परिषद भन्ने हुन्छ, अब त्यो पनि करिब करिब अलिकति एक्टिभ हुने कार्य समिति सरह नै हुन्छ, त्यसको भूमिका बढी हुन्छ कि महासङ्घको खम्बा पिलर जे हुने पनि जिल्ला नगर नै हेर्नुहोस्, त्यसको सम्मान गर्न सकेन भने त्यो महासङ्घ पनि भ्यालु चाहिँ हुँदैन हेर्नुहोस्। जिल्लालाई सम्मान गऱ्यो भने महासङ्घ हुन्छ, जिल्लालाई सम्मान गरेन भने महासङ्घ पनि हुँदैन हेर्नुहोस्। आज महासङ्घको हरेक उसमा चाहिँ सेफ गर्ने भनेको जिल्लाले हो। त्यस कारण अहिले हाम्रो टिमको र हामी सबैको सोच के छ भने जिल्ला नगर परिषद जुन छ त्यसलाई एक्टिभ गराउने पहिलो काम, र दोस्रो काम के हुन्छ भने महासङ्घमा जिल्ला नगरका साथीहरू आउँदा अथवा केन्द्रीय सदस्यहरू आउँदाखेरि कुनै किसिमको चाहिँ एउटा सचिवालय छैन होइन, गुनासो सुन्ने इकाइ पनि छैन। त्यस कारण हाम्रो अहिले के हुन्छ भने त्यहाँ छुट्टै जिल्ला नगरको सुन्ने एउटा सचिवालय हामी एउटा त्यहाँ खोल्छौँ, राख्छौँ र त्यहाँ त्यही किसिमको एउटा सक्षम हामी चाहिँ कर्मचारी अधिकृतहरू राख्छौँ। उहाँहरूले त्यो कुराहरू सबै नोट गर्नुहुन्छ र त्यो कुरालाई हामी केन्द्रीय सदस्य लगायत भोलि म यदि उपाध्यक्ष भयो भने हामी सबै बसेर तत्काल ती कुरालाई सम्बोधन गर्नेतर्फ लाग्छौँ। कुन तहबाट हुन्छ हामी सम्बोधन गराउँछौँ त्यो कुराहरू।
तिवारीजी, जस्तो सरकारका मन्त्रीहरूसँगको भेटघाटका सन्दर्भमा पनि ठुला व्यापारिक घरानाका मान्छेहरूको बढी प्रभाव देखिन्छ, यताकता मिडियामै आवाज आउने विषयमा पनि ठुला औद्योगिक व्यावसायिक घरानाका व्यक्तिहरूका आवाजहरू बढी आउने गर्छन्। जिल्ला नगरमा रहेका औद्योगिक व्यवसायीहरू यो लकडाउन र कोरोना सङ्क्रमणका कारण एउटा थप पीडामा रहनु भएको जस्तो पनि यहाँबाट हेर्दा हामी अनुमान गर्न सक्छौँ। यहाँ जिल्ला नगर पदकै उपाध्यक्ष पदमा उम्मेदवारी दिँदा यहाँ त देशभरका मान्छेहरूसँग सम्पर्कमा हुनुहोला, उहाँहरूसँग व्यावसायिक सम्बन्ध पनि यहाँको होला। यो कोरोना सङ्क्रमण र लकडाउनका कारणले उहाँहरूलाई परेको प्रभाव कुन तहसम्म गहिरो छ र त्यसलाई उठाउने सन्दर्भमा सरकार अथवा महासङ्घले कस्ता किसिमका एजेन्डाहरू आगामी दिनमा लिएर आयो भने हामी लघु घरेलु तथा साना उद्योगिक व्यवसायीहरूलाई प्रवर्धन गरेर तिनलाई राष्ट्रको मूल प्रवाहमा ल्याउन सक्छौँ भन्ने यहाँलाई लाग्छ?
अहिले यहाँले भनेको कुरा सही हो होइन, ठुला घरानाको मात्रै कुरा सुनिन्छ, सानाको सुनिँदैन भन्ने कुराहरू छ। र त्यो हामी यसपालि हाम्रो टिम अथवा भनौँ भोलि निर्वाचित भएर जो आउला होइन, अब हाम्रो त टार्गेटै त्यही हेर्नुहोस् होइन, ठुला घरानाको कुरा सुनिन्छ भन्ने जुन छ त्यसलाई हामी तोड्छौँ। जिल्ला नगरको कुरा तिनै तहको सरकारले सुन्नुपर्छ, त्यो सुन्ने वातावरण हामी बनाउँछौँ होइन, ती सुन्ने वातावरण हामी बनाउँछौँ। र जुन हामीलाई समस्याहरू चाहे कानुनका कुराहरू भनौँ, चाहे आज ब्याङ्किङ कुराहरू छ होइन, धेरै कुराहरू छन् हामीलाई अप्ठ्यारो पारेको, ती कुराहरूलाई हामीले समयमै एउटा चाहिँ सरकारलाई सचेत गराउँछौँ, चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे सङ्घीय सरकार होस्, त्यो सचेत गराउने हाम्रो चाहिँ अहिलेको मेन उद्देश्य भन्ने नै त्यही हेर्नुहोस्। हामीले ठुलाको त आफ्नै हिसाबले उहाँले व्यक्तिगत हिसाबमा पनि धेरै कुराहरू समस्या हल गर्न सक्नुहुन्छ, तर साना के हुन्छ त्यहाँसम्म उसको पहुँच छैन, जानै सक्दैन, जस्तो सिंहदरबार गेट छिर्नै सक्दैन। त्यस्तो वातावरण अब हामी बनाउने काम हाम्रो त्यो हो हेर्नुहोस् अहिले कि कमसेकम हाम्रा जिल्लाका साथीहरू आउँदाखेरि सिंहदरबार सजिलोसँग प्रवेश गरेर आफ्नो कुराहरू भन्न सक्ने किसिमको हामीले त्यो एउटा सचिवालय बनाउँछौँ। अब
सिंहदरबार प्रवेश एउटा विषय होला, त्यो प्रतीकात्मक रूपमा यहाँले प्रयोग गर्नुभएको पनि हुनसक्छ, तर मेरो चाहिँ व्यवहारिक रूपमा उहाँहरूको आजका दिनमा उद्योग व्यवसाय सञ्चालनको अवस्था कस्तो छ, उहाँहरूको पुँजी थप जुटाउने सन्दर्भमा उहाँहरू कसरी काम गरिरहनु भएको छ अथवा त्यहाँको रोजगारीको अवस्था कस्तो छ र जिल्ला नगरमा हाम्रा औद्योगिक व्यवसाय क्रियाकलापहरू सञ्चालनमा कुन किसिमको कठिनाई आजका दिनमा उद्योग व्यवसायले जिल्ला नगर तहमा भोग्दै आएका छन् भन्ने मेरो जिज्ञासा हो यहाँसँग।
अब अहिलेको अवस्था के छैन, विगतमा जस्तो त छैन। विगतमा जस्तो सुरु सुरुमा त हामीलाई धेरै कुरा श्रम सङ्गठनबाट नै बढी विवाद हुन्थ्यो होइन, त्यो अहिले एउटा धेरै सहज भइसकेको छ। अब अहिले के छ भने धेरै कुराहरू स्थानीय तहमा अलिकति पब्लिकबाट पनि धेरै ठाउँमा अप्ठ्यारोहरू हामीलाई आउँछ होइन, केही विरोधहरू हुन्छ, तर त्यो पनि हामी धेरै सुधार गरिसकेका छौँ। अब रह्यो अब आर्थिक हिसाबको कारोबार भन्नुहुन्छ भने अब अहिले त धेरै पहिलाभन्दा धेरै सहज भइसकेको छ। तर अहिले यो कोरोनाको कारणले गर्दाखेरि अब जुन व्यवसाय जुन धाराशाही भएको छ त्यसमा हामीले एउटा अब जिल्लाको साथीहरूले पनि एउटा आन्दोलन गर्नुभयो होइन। अब अहिले मौद्रिक नीतिबाट पनि धेरै कुराहरू सम्बोधन भएको छ। अब रोजगारीको अवसर पनि अहिले यो कोभिडले गर्दाखेरि केही कम छ भने अब मेरो जिल्ला जहाँसम्म लाग्छ यो 5-6 महिनापछि हामी फेरि एउटा रोजगारीको अवसर दिने हिसाबमा हामी त्यही हिसाबले अगाडि बढ्छौँ। नयाँ नयाँ फेरि भनौँ न उद्योगहरू पनि अहिले आउने क्रम पनि फेरि सुरु भएको छ र अहिले भएको व्यवसायलाई पनि संरक्षण गरेर उहाँलाई चाहिँ जसले अहिले भनौँ न 100% उत्पादन त छैन होइन, अब अहिले विभिन्न पासको सिस्टमले गर्दाखेरि अथवा बाटोघाटोको कारणले गर्दाखेरि पनि हामीलाई धेरै कठिनाइहरू चाहिँ छ। अब अहिले मेन पावर पनि भनौँ न बाहिर गएको मेन पावरहरू आउन सकेको छैन होइन। र अहिले हामी डिमान्ड अनुसारको सप्लाई पनि त्यति गर्न चाहिँ सकेको छैनौँ, किन उत्पादनै छैन। त्यस कारण अहिले ब्याङ्कसँगको अलिकति राष्ट्र ब्याङ्कले गर्दाखेरि अलिकति हामीलाई सहज वातावरण बनेको छ र हामीले चाहिँ अब थप पुँजीहरू मागेका छौँ, त्यसमा राष्ट्र ब्याङ्कले पनि सम्बोधन गरेको छ र हामी बिस्तारै आफ्नो उद्योगहरू सञ्चालन गर्ने व्यवसाय पनि अब करिब करिब पहिला जस्तो त्यति सहज त छैन, तर जो सहजीकरण हुँदै अगाडि बढिरहेको छ।
तिवारीजी, महासङ्घको निर्वाचन स्थगित भएसँगै यहाँहरूले निर्वाचनको परिणाम देखेर अर्को पक्ष आत्तिएको भन्ने जुन प्रतिक्रिया दिनुभयो नि, त्यो प्रतिक्रिया चाहिँ अलि हताश मानसिकता यहाँहरूबाट आएको जस्तो देखिन्छ। निर्वाचनको प्रक्रियाहरू नै लगभग सुरु नभइसकेको अवस्थामा निर्वाचनको मत परिणामलाई लिएर यहाँहरूले जे विश्लेषण गर्नुभयो नि, त्यस्तो विश्लेषण गर्ने आधार के छ यहाँहरूसँग?
होइन, त्यो आधार भनेको के हो भने उहाँहरूको निर्णय पनि एउटा हामीलाई आधार हो। उहाँले जुन निर्णय हताश मानसिकताले गर्नुभयो त्यो पहिलो आधार त त्यही नै भयो। हेर्नुहोस् है, अहिले जिल्लामा के छ भने जिल्लाको साथीहरूको जुन समस्याहरू छ नि, त्यो समस्याहरू हिजोका पदाधिकारीहरूले सम्बोधन गरेनन् होइन, गरेनन्। र आज चन्द्रप्रसाद ढकाल एउटा गाउँबाट सानो एउटा व्यवसायबाट ठुलो एउटा उद्योगपति भइसक्नु भएको छ कि होइन। त्यस गरी अब मैले पनि त्यही क्षेत्रमा एउटा काम गरिरहेको छु होइन। अब त्यही किसिमको सङ्घाईजी हुनुहुन्छ अथवा उमेशजी, हामी सबैले त्यो कुरा एउटा बुझेको हुनाले के छ भने भोलिका दिनमा हाम्रो विशेष गरेर फोकस नै के हुन्छ भने जिल्ला नगरको साथीहरूको उनीहरूको एउटा कार्यक्षमता र सचिवालयदेखि लिएर सञ्चालनदेखि लिएर चाहिँ एउटा उहाँहरूको सक्षम कसरी बनाउन सकिन्छ, त्यो एउटा सचिवालय मात्र नभइकन उहाँहरूको व्यवसाय पनि कसरी सफल बनाउन सकिन्छ, त्यो किसिमको हामीले एउटा ट्रेनिङको होइन व्यवस्थापन गर्छौँ। त्यही किसिमको हाम्रो त्यहाँ एउटा यसलाई मात्रै नभइकन हामीले त्यहाँको अब कृषकहरूदेखि लिएर होइन त्यहाँको अन्य जस्तो हाम्रा अहिले बेरोजगार भएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, त्यस्तै महिलाहरू पनि हुनुहुन्छ कि उहाँलाई एउटा सङ्गठित बनाएर कसरी उहाँलाई पनि एउटा स्वरोजगार बनाउने अथवा चाहिँ उहाँलाई भोलि एउटा रोजगारी दिने अवसरमा पनि कुन किसिमको ट्रेनिङ दिनुपर्छ, त्यो किसिमको पनि हामीले सोच बनाएका छौँ होइन। अहिले विशेष गरेर अब हामीले फोकस गर्नु के देखिन्छ भने कृषि क्षेत्रलाई बढी फोकस गर्नुपर्ने देखिन्छ। किनभने अहिले पनि हामी अब एउटा सानो म उदाहरण दिन्छु, जस्तो तरकारीमै हेरौँ न, अब अहिले हामी करिब करिब 5-7 अर्बको त तरकारी मात्रै ल्याउँछौँ, त्यो कमसेकम यहीँ नेपालमै खेल्ने वातावरण बनाउन किन नसक्ने होइन, त्यो किसिमको व्यवसाय हामी यहाँ किन गर्न नसक्ने होइन, त्यो किसिमकोतिर अब हामी फोकस गर्छौँ। हामी एउटा व्यवसाय मात्र नभइकन
यहीँनिर महासङ्घकै अर्को निर्वाचनको अर्को पक्षले चाहिँ यहाँहरू हरेक राजनीतिक दलका नेताका घर घरमा जानुभयो, चुनावी मत परिणाम आफ्नो पक्षमा पार्नलाई पहल गर्नुभयो, प्रयास गर्नुभयो, उहाँहरू मार्फत प्रभाव र दबाब सिर्जना गर्न खोज्नुभयो भन्ने पनि आरोप यहाँहरूमाथि लाग्ने गरेको छ। महासङ्घको निर्वाचनमैका लागि उद्योगिक व्यवसायीसँग मात्रै भोट मागे हुँदैन, नेताका घर दैलो दैलोमा यहाँहरू किन पुग्नु पर्यो?
होइन, यो यस्तो हो भने अब जान त अब दुइटै पक्ष जान्छन् होइन, एउटा भेटघाट गर्दैमा चाहिँ त्यो किन गयो भन्ने कुरा हुँदैन होइन। भेटघाट गर्न जो पनि जान्छ एउटा सहयोग लिने कुरा हो। तर हामी विशेष गरेर हाम्रो फोकस भनेको चाहिँ के हुन्छ भने जो हाम्रो मतदाता हुन् हाम्रो बढी फोकस उतै हुन्छ, चाहे एसोसिएट होस्, चाहे वस्तुको होस्, चाहे जेल नगरको होस्, उहाँहरूसँग एउटा भेटघाट गर्ने र आफ्नो कुराहरू राख्ने, भोलिका दिनमा म यसरी जान्छौँ, हाम्रो टिम यसरी जान्छ, संस्थालाई हामी यसरी लैजान्छौँ भन्ने किसिमको एउटा उहाँलाई जानकारी दिने हो, उहाँहरूको एउटा सहयोग लिने, हामीले चाहिँ आफ्नो कुरा राख्ने हो होइन। अरू केही पनि हाम्रो जिल्लाका साथीहरू यति सक्षम हुनुहुन्छ कि उहाँलाई अब कसैले त्यो ललाइ फकाइ गरेर त्यो जानेवाला पनि हुनुहुन्न होइन। उहाँहरू एकदम सक्षम हुनुहुन्छ, आफ्नो ठाउँमा राम्रो काम गर्नुभएको छ, उहाँहरूको त जति प्रशंसा गरे पनि यहाँ पुग्दैन कि त्यति राम्रो उहाँहरूको अहिले प्रत्येक जिल्ला नगरको साथीहरूले काम गर्नुभएको छ होइन। त्यस कारण चाहिँ कस्तो भने हामी अब त्यो कुनै नेतालेको दबाबमा हाम्रो साथीहरू चाहिँ जाने कुरा पनि छैन। उहाँले कस्तो नेतृत्व चाहिन्छ महासङ्घलाई भन्ने कुरा उहाँले बुझिसक्नु भएको छ, त्यही हिसाबले गर्नुहुन्छ। र त्यसमा के छ भने अब सबै मभन्दा अगाडि पनि अब धेरै साथीहरू हुनुहुन्थ्यो, उहाँलाई मैले पनि हिजो सबैलाई सहयोग गरेको हो, आज मभन्दा अगाडि कोही छैन होइन। त्यस कारण मैले एउटा सबै साथीहरूको सहयोग र उहाँहरूकै एउटा चाहिँ लड्नुपर्छ भन्ने किसिमको उद्देश्य भएको हुनाले म त्यही हिसाबले मैले उम्मेदवारीको तय गरेँ।
हामी लगभग अन्त्यमा छौँ कुराकानीको। महासङ्घमा जुनसुकै नेतृत्व आए पनि विशेषतः काम गर्ने भनेको सरकारसँगको समन्वय र सरकारबाट नीतिगत लगायत अन्य विषयमा परिवर्तन गर्नलाई महासङ्घले एउटा किसिमको लबिङ गर्ने र काम सरकारबाट नै गराउने हो। विशेष गरी सरकारसँगको अहिले महासङ्घको सम्बन्ध र आगामी दिनमा सरकारसँगको महासङ्घको सम्बन्धलाई कुन किसिमले पुनर्परिभाषित गर्दै र अगाडि बढाउँदै लैजाने विषयमा यहाँहरूको समूहको सोच रहेको छ?
अब हाम्रो गभर्मेन्टसँगको एउटै के हुन्छ भने हामीले विशेष गरेर व्यावसायिक हकहितका कुराहरू गभर्मेन्टसँग लबिङ गर्ने हो होइन। सरकारको विरोधै गरेर मात्रै समस्या समाधान पनि हुँदैन होइन। सरकारलाई विरोध पनि गर्नुपर्छ र सरकारसँग सहकार्य गरेर अगाडि पनि बढ्नुपर्छ, हाम्रो दुइटै किसिमको हुनुपर्छ। त्यस कारण के भने अब हाम्रो विशेष गरेर सानादेखि ठुला उद्योग व्यवसायहरूको चाहिँ अब ऐन कानुनदेखि लिएर ब्याङ्कका कुरादेखि लिएर यी कुराहरूमा हामी एउटा लबिङ गरेर कसरी हुन्छ नेपाललाई एउटा आर्थिक हिसाबमा अगाडि बढाउन सकिन्छ नेपाललाई कसरी आर्थिक रूपमा एउटा समृद्ध नेपाल बनाउन सकिन्छ होइन, सरकारको पनि पोलिसी त्यही नै छ। त्यसमा मात्रै केन्द्रित भएर हामी चाहिँ सरकारसँग त्यही किसिमले सहकार्य गरेर अगाडि बढ्छौँ र त्यो सँगसँगै आफ्ना व्यवसायहरूलाई पनि एउटा संरक्षण गर्दै उहाँहरूको पनि एउटा व्यवसाय कसरी सफल पार्न सकिन्छ भन्ने हिसाबमा हामी अगाडि जान्छौँ।
तिवारीजी, हामी आशा गरौँ महासङ्घको वर्तमान परिस्थितिमा देखिएको जो विवाद छ, यो विवाद हटेर महासङ्घले आफ्नो साधारण सभा सहज रूपमा सम्पन्न गर्न सकोस् र मुलुकका औद्योगिक व्यावसायिक समस्याहरू सरकार समक्ष लगेर त्यसको समाधानार्थ महासङ्घ आफू त्यस्ता कामहरू सम्पन्न गर्न सफल हुन सकोस्। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि नमस्ते।
धन्यवाद, यहाँलाई पनि धन्यवाद, मेरो आफ्ना कुराहरू भन्ने मौका दिनुभयो र सम्पूर्ण हाम्रा व्यवसायी साथीहरूको लाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने अब हामी बाहिर जे जस्तो हल्ला आए तापनि निर्वाचन सकिए लगत्तै हामी सबै व्यवसायी एक हुन्छौँ, हामी बिचमा कुनै किसिमको फुट हुँदैन। हामी एक भएर व्यवसायिक हक हित र सामाजिक एउटा जुन हाम्रो उत्तरदायित्व हो त्यो सहितलाई लिएर हामी अगाडि बढ्ने चाहिँ म यहाँलाई एउटा प्रतिबद्धता पनि जारी गर्न चाहन्छु।